Hello everyone, welcome to Darjeeling Royal Defence Academy. हामी आशा गर्दछौँ तपाईँहरू सबैजना कुशल हुनुहुन्छ भनेर। अनि today we are back with one more video on SSC MTS। अनि यो भिडियोमा चाहिँ हामी म्याथ्सको सिलेबसको बारेमा कुरा गर्नेछौँ। सो म्याथ्सबाट चाहिँ एमटिएस एक्जाममा, रिटन एक्जाममा दुईवटा सेसन हुन्छ, session 1 and session 2। Maths चाहिँ सेसन वानमा पर्छ, म्याथ्स एन्ड रिजनिङ चाहिँ सेसन वानमा पर्छ। अनि म्याथ्सबाट अनि रिजनिङबाट बोथ 20-20वटा क्वेसन आउँछ भनेपछि टोटल 40 क्वेसन्स आउँछ। अनि इच क्वेसन चाहिँ 3 मार्क्सको हुन्छ भनेपछि म्याथ्स 60 अनि रिजनिङ 60 मार्क्सको हुन्छ, टोटल 120 मार्क्स। अनि यो 40 क्वेसन्स भयो होइन, रिजनिङ अनि म्याथ्सबाट क्वेसन कम्प्लिट गर्नु लागि चाहिँ टाइम ड्युरेसन चाहिँ तपाईँलाई 45 मिनट्स दिएको हुन्छ। सो तपाईँले 45 मिनट्समा चाहिँ रिजनिङ अनि म्याथ्स चाहिँ तपाईँले कम्प्लिट गरिसकेको हुनुपऱ्यो। र म्याथ्सबाट चाहिँ percentage, integers, whole numbers, LCM and HCF होइन, डिस्काउन्टहरू भयो, जोमेट्रीको बेसिक फिगर्सको एरिया एन्ड पेरिमिटर खोज्ने, अनि lines and angles, interpretation of simple graphs and data, यस्तो प्रकारको सिलेबस छ। अनि यो सबै कुराहरू चाहिँ तपाईँले क्लास 10मै पढिसकेको कुराहरू, क्लास 10सम्मको तपाईँले पढिसकेको हो। अनि यसको एलिजिबिलिटी, एजुकेसन क्वालिफिकेसन पनि क्लास 10 पास हो, त्यो लागि पनि तपाईँलाई क्लास 10सम्मकै यहाँनिर सिलेबस दिएको छ। अनि तपाईँहरू अब गभर्मेन्ट इक्जाम हो होइन, कस्तो प्रकारले प्रिपेयर गर्नुपर्ने, कहाँबाट प्रिपेयर गर्नुपर्ने भनेर तपाईँले विचार गरिरहनु भएको छ भने चाहिँ हामीले एमटिएसको म्याथ्सको सिलेबसलाई फुल्ली कम्प्लिट गर्ने विचार गरेको छौँ। हामी जति सक्दो तपाईँहरूलाई भिडियोजहरूद्वारा चाहिँ तपाईँहरूलाई यो सब्जेक्ट, यो च्याप्टर्सहरूको क्ल्यारिटी दिने कोसिस गर्नेछौँ। सो तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि तपाईँहरू हामीसँग जोडिरहनुहोस् न्यू भिडियोजहरू पाउनको निम्ति, एक्सेस गर्नको निम्ति। सो हामी यही भन्न चाहन्छौँ कि हामी तपाईँहरूसँग छौँ एमटिएसको जर्नीमा। अनि we wish you all the very best, जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, जो जो रेडी हुनुहुन्छ यो इक्जाम दिनको लागि। सो इक्जाम चाहिँ टेन्टेटिभ डेट चाहिँ सेप्टेम्बर अक्टोबरमा दिएको छ, सेप्टेम्बर अक्टोबरमा छ, प्रिपरेसनको लागि टाइम छ। सो तपाईँहरूले विचार गर्नुहोस् होइन, 27 जुलाईसम्म चाहिँ यसको लास्ट डेट हो फर्म फिल गर्ने, तपाईँहरूले विचार गर्नुहोस् यसको विषयमा अनि take your decision wisely. So एउटा सेसन वानमा चाहिँ एउटा राम्रो कुरा के छ भने तपाईँहरूलाई सेसन वानमा चाहिँ there is no negative marking, negative marking छैन। आन्सर तपाईँले जुनै पनि अप्सनलाई टिक गरे तापनि त्यो रङ भयो भने पनि राइट गरेको आन्सरलाई को मार्क्सलाई त कुनै डिडक्सन गरिने छैन। तर सेसन टूमा चाहिँ नेगेटिभ मार्किङ हुन्छ, सेसन वानमा चाहिँ हुँदैन। सो आज चाहिँ हामी पर्सेन्टेजबाट फर्स्ट च्याप्टर हो यो एमटिएसको लागि, म्याथ्सबाट फर्स्ट च्याप्टर पर्सेन्टेजबाट हामी स्टार्ट गर्नेछौँ। पर्सेन्टेज भनेको के हो? It is a fraction whose denominator is always 100। एउटा फ्र्याक्सन हो जसको डिनोमिनेटर चाहिँ के हुन्छ, जहिले पनि 100 हुन्छ। अनि एउटा कुरा हामी सिकिरहेको छौँ, त्यो चाहिँ के भन्दा चाहिँ पर्सेन्टेजलाई फ्र्याक्सन कसरी बनाउने, फ्र्याक्सनलाई पर्सेन्टेज कसरी बनाउने। सो पर्सेन्टेजलाई फ्र्याक्सन बनाउँदा चाहिँ के गर्नुपर्ने हो, 100ले डिभाइड गर्नुपर्छ। अनि फ्र्याक्सनलाई पर्सेन्टेज बनाउँदाखेरि चाहिँ 100ले मल्टिप्लाई गर्नुपर्छ। फर इक्जाम्पल यहाँनिर 50% एउटा पर्सेन्टेज हो, यसलाई हामीले फ्र्याक्सनमा कन्भर्ट गर्नु हो भने 50 डिभाइडेड बाई के गर्नुपर्छ, 100। So 50 divided by 100 is के हो, 1/2, हाफ। अनि अर्को हेरौँ, यहाँ एउटा फ्र्याक्सन दिएको छ 50 डिभाइडेड बाई 100। सो यसलाई हामीले पर्सेन्टेजमा कन्भर्ट गर्नको निम्ति 50 डिभाइडेड बाई 100 के गर्नुपर्छ, एउटा फ्र्याक्सनलाई into 100, multiply by 100। So 100 100 cancel out भएर के बाँच्छ, 50। So 50%। So हाम्रोमा यहाँ फर्स्ट क्वेसन छ, what will be the value of 20% of 20%? So 20%को 20%को value खोज्नु भन्दैछ। So 20% is a percentage, हामी यसलाई फ्र्याक्सनमा कन्भर्ट गर्छ कसरी, डिभाइडेड बाई 100ले डिभाइड गरेर, 20 डिभाइडेड बाई 100। अन्त अफ भनेको के हो, अफ भनेको इन्टु हो। सो इन्टु अनि फेरि 20% छ, फेरि 20 डिभाइडेड बाई 100। सो यसलाई हामीले क्यान्सल आउट गरिसकेपछि चाहिँ के आउँछ आन्सर, फाइनल आन्सर 0.04 चाहिँ के हो, फाइनल भ्याल्यु। सो यहाँनिर तपाईँले जसरी पनि क्यान्सल आउट गरिकन आन्सर निकाल्न सक्नुहुन्छ। 20 into 20 400 divided by 10,000 गर्दा पनि हुन्छ, नभए डाइरेक्टली यहाँबाट 0 0 क्यान्सल आउट गरिकन तपाईँले सिम्पल तरिकाले मल्टिप्लाई गर्दा पनि हुन्छ।
सो क्वेसन नम्बर 2 चाहिँ छ, what will be the value of 20% of 25% of 300? यहाँ चाहिँ के छ? Same type of question, 20% of 25% of 300. So 20% भनेको 20 divided by 100, 25% भनेको 25 divided by 100, अनि के छ? Into 300. So cancel out गऱ्यो भने हामीले यसलाई कति आउँछ? फाइनल भ्यालु 15 आउँछ। तपाईँले यसलाई आफै आफ्नो कपीमा आफै ट्राई गरेर हेर्नु सक्नुहुन्छ, आन्सर यो 15 आउँछ कि आउँदैन भनेर। अनि next question, question number 3, 10% of 30 kg is equal to 40% of what kg? हामीले के खोज्नुपर्ने छ त्यहाँनिर? कति केजी, 40% अफ कति केजी चाहिँ 10% अफ 30 केजीको बराबर हुन्छ भनेर हामीले खोज्नुपर्छ। सो हामी त्यो अननोन नम्बरलाई हामी एक्स अज्युम गर्छ। सो 10% भनेको 10 डिभाइडेड बाई 100, अफ भनेको इन्टु 30, अन्त राइट ह्यान्ड साइडमा के छ? Is equal to 40% भनेको 40 divided by 100 into के छ? नम्बर हामीलाई अननोन छ, that's why into x. So 100, 10 divided by 100 into 30 is value कति आउँछ? 3 आउँछ। त्यसपछि त्यहाँनिर 40 डिभाइडेड बाई 100लाई हामीले काटकुट गऱ्यो भने चाहिँ 2/5 आउँछ। 2/5 अन्त इन्टु एक्स। सो हामी त्यो 5 जो डिभिजनमा छ, हामी लेफ्ट ह्यान्ड साइडमा लगेर त्यसलाई के गर्छ? मल्टिप्लाई गर्छ 3सँग। So 3 into 5 is 15, बाँच्यो के हो राइट ह्यान्ड साइडमा? 2x। सो 2लाई पनि हामी के गर्छ? एक्सको भ्याल्यु हामीलाई चाहिएको, एक्सलाई एक्लै राखिकन 2लाई फेरि 15को मुनि राखिकन हामीले के गर्छ? 15लाई 2ले डिभाइड गर्छ। So 15 when divided by 2 कति आउँछ भ्याल्यु? 7.5। सो देयरफोर एक्सको भ्याल्यु कति हो? 7.5। सो तपाईँले क्यालकुलेट गरेर हेर्नुभयो भने 10% अफ 30 केजी हामीलाई यहाँनिर कति हुँदो रहेछ? 3 हुँदो रहेछ। सिमिलरली 40% अफ 7.5 गर्नुभयो भने पनि के हुन्छ? आन्सर 3 नै आउँछ। देयरफोर के भयो? लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड के भयो? इक्वल भयो। यसरी थाहा पाउँछ कि हाम्रो आन्सर के छ, एकदम राइट छ भनेर। सो आज हामी पर्सेन्टेजबाट यही फ्यु क्वेसन्सहरू हामी हेर्नेछौँ। अनि म आशा गर्दछु तपाईँले यो केही बेसिक कुराहरू बुझ्नुभयो भनेर। अनि फेरि हामी नेक्स्ट भिडियोमा हामी अझ बेटर क्वेसन्सहरू लिएर आउनेछौँ। सो तपाईँहरू हामीसँग जोडिरहनुहोस् अनि बेल आइकनलाई तपाईँले क्लिक गर्नु नबिर्सिनुहोस्, नयाँ भिडियोजहरू नमिस होस् भनेर। So thank you for watching and have a good day.